दिव्यदर्शन टेलिभिजनको समाचारमा स्वागत छ। म पूजा योगी। समाचार सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारका शीर्षकहरूबाट। सिद्धलेक गाउँपालिकाद्वारा पालिकाको 10 वर्ष गुरुयोजना सार्वजनिक, कृषि उद्योग पर्यटन र पूर्वाधारमा विशेष जोड। धादिङका प्रहरी प्रमुख एसपी डम्बर बहादुर विकको विदाई, कार्यकालभरि संकलन भएको भत्ता हिंसा न्यूनीकरण समितिलाई हस्तान्तरण। फोकस नेपालद्वारा धादिङको सिद्धलेक गाउँपालिकाका 4वटा वडाहरूमा सम्पन्न सुरक्षित नेपाल परियोजनाको सुरुवात। र क्रिकेटमा नेपालको ऐतिहासिक जित, युएई विरुद्ध एक दिवसीय क्रिकेट श्रृङ्खला जितेको नेपालद्वारा टी20 श्रृङ्खला पनि कब्जा। समाचार अब विस्तारमा। सिद्धलेक गाउँपालिकाले 7वटै वडाको वास्तविक तस्बिर र आगामी कार्ययोजना सहितको 10 वर्षे गुरुयोजना तयार गरेको छ। गाउँपालिकाको समग्र वस्तुस्थितिको गणितीय संकलन सहित विश्लेषण गरेर गाउँपालिका परिचय सामग्री तयार गुरुयोजना तयार गरेको हो। कृषि उद्योग पर्यटन र पूर्वाधार समृद्ध समाज सिद्धलेकको आधार भन्ने मूल उद्देश्य सहित गाउँपालिकाभित्रको भौगोलिक, सामाजिक, आर्थिक तथा लैङ्गिक तथ्याङ्कलाई संकलन गरी गहन रूपमा विश्लेषण पश्चात गुरुयोजना बनेको हो। गुरुयोजना अन्तर्गत 5 वर्ष योजना कार्यान्वयनका लागि कुल बजेट 3 अर्ब 23 करोड 41 लाख 21 हजार लाग्ने विवरण सार्वजनिक गरेको छ। यस्तै बजेटको स्रोतहरूमा संघीय, प्रादेशिक तथा स्थानीय तह, अन्तर्राष्ट्रिय तथा अन्य संघ संस्था, निजी क्षेत्र, उपभोक्ता समिति तथा अन्यबाट लगानी गरिने अपेक्षा गरेको छ। उक्त गुरुयोजनालाई जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालले आइतबार गाउँपालिकाको कार्यालय बुङचुङमा सार्वजनिक गर्नुभयो। स्थानीय गणकहरू र जनप्रतिनिधिहरूको सहयोगमा घरधुरी सर्वेक्षण गरी गाउँपालिकाको परिचय तथा पहिचान र विवरण तयार पारिएको गाउँपालिका प्रमुख प्रेमनाथ सिलवालले जानकारी दिनुभयो। सार्वजनिक भएको गाउँ परिचय तथा गुरुयोजनामा जनसङ्ख्या, आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, वन तथा वातावरणको तथ्याङ्क विवरण उल्लेख गरेको छ। जस अन्तर्गत सिद्धलेक गाउँपालिकामा कुल 6212 घरधुरी रहेको जनाएको छ। गाउँपालिकामा महिला 15,079 र पुरुष 16,316 जना गरी जम्मा 31,395 जना जनसङ्ख्या रहेको छ। सिङ्गो गाउँपालिकाका तथा वडागत रूपमा छुट्टा छुट्टै नक्सा समेत तयार गरेको गुरुयोजनामा 10 वर्ष र 5 वर्ष लक्ष्यका साथै उद्देश्यहरू र सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, वन तथा वातावरण तथा संस्थागत र सुशासन विकास योजनाहरू समावेश गरेको छ। गुरुयोजना निर्माणमा सामाजिक तथा विकास रूपान्तरण नेपालको तर्फबाट परामर्शदाताहरू मनोज भट्टराई, प्रकाश तिवारी तथा कृष्ण गेवाली लगायतका विशेषज्ञहरूको प्राविधिक सहयोग रहेको छ। गाउँपालिकाका वडा अध्यक्ष प्रेमनाथ सिलवालको अध्यक्षता तथा जिल्ला समन्वय समितिका अध्यक्ष जगन्नाथ नेपालको प्रमुख आतिथ्यतामा भएको सार्वजनिकीकरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डे, राजनीतिक दलका प्रतिनिधि सरकारवाला लगायतको उपस्थिति रहेको थियो। धादिङ जिल्लाबाट सरुवा भएर जान लाग्नुभएका जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एसपी डम्बर बहादुर विकको विदाई गरेको छ। आइतबार धादिङबाट जानु अघि जिल्लाका पत्रकारहरूसँग भेटघाट कार्यक्रम गर्दै एसपी डम्बर बहादुर विकले 10 महिनाको कार्यकाल अवधिभर सहयोग गर्नुहुने सम्पूर्ण धादिङवासीलाई धन्यवाद दिनुभयो। आफ्नो घरायसी कारणले गर्दा विभागमा धेरै अघिदेखि सरुवा निवेदन दिएको भए पनि बजारमा हल्ला आए जसो नक्कली सुनकाण्डको कारण आफ्नो सरुवा नभएको स्पष्ट पार्नुभयो। जिल्ला बसेर धादिङले दिएको जिम्मेवारी पूरा गरेर जान लाग्दा अनावश्यक हल्ला फिजाएर दुःख दिएको प्रति उहाँले गुनासो गर्नुभयो। विदाई हुँदै गर्दा एसपी विकले आफ्नो कार्यकाल अवधिभर भत्ता बापत पाएको 41,359 रुपैयाँ लैङ्गिक हिंसा नियन्त्रण जिल्ला सञ्चार धादिङलाई हस्तान्तरण गरेको जानकारी दिनुभयो। आफू धादिङमा हाजिर भएको दिनदेखि पाएको भत्ता खुत्रुकेमा बचत गरेर र सरुवा भएर जान लाग्दा खुत्रुकेमा जम्मा भएको पैसा हिंसामा परेका महिलाहरू र हिंसामा न्यूनीकरणमा काम गर्ने जिल्ला सञ्जालको नाममा हस्तान्तरण गरेको उहाँले जानकारी दिनुभयो। विदाई कार्यक्रममा बोल्दै पत्रकार महासंघ धादिङका अध्यक्ष नवराज छतकुलीले एसपी विक जिल्लामा रहँदा पत्रकारहरूसँगको सम्बन्ध निकै राम्रो भएकोले आगामी दिनमा पनि प्रहरी पत्रकारको सम्बन्ध यस्तै रहने बताउनुभयो। पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकारहरूले एसपी विकलाई अबिर लगाएर विदाई गरेका थिए। विकलाई पत्रकार महासंघ धादिङको तर्फबाट र सहयात्री समाज नेपालको तर्फबाट मायाको चिन्ह प्रदान गरेको थियो। धादिङ जिल्लामा 10 महिना बिताएका एसपी विक प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सरुवा हुनुभएको जिल्ला प्रहरी कार्यकाल धादिङका डीएसपी श्याम कुमार महतोले जानकारी दिनुभयो। फोकस नेपालले धादिङको सिद्धलेक गाउँपालिकाको 1, 2, 3 र 4 वडाहरूमा सम्पन्न सुरक्षित नेपाल परियोजनाको सुरुवात गरेको छ। आइतबार जिल्ला समन्वय समितिको हलमा सरकारवालाहरूको उपस्थितिमा जिल्ला स्तरीय परियोजना शुभारम्भ गोष्ठीको आयोजना गरी कार्यक्रम सुरु भएको जानकारी दिएको हो। क्रिस्चियन एडको सहयोगमा फोकस नेपालले उक्त परियोजना सन् 2021 मार्चसम्म सञ्चालन गर्नेछ।
परियोजना अन्तर्गत सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का स्थानीयहरूले जीविकोपार्जन, पशुपालन, कृषि उद्यमशीलता विकास, मौसम परिवर्तन र असरहरू, विपद व्यवस्थापन, सामाजिक समावेशीकरण तथा पैरवी लगायतका क्षेत्रहरूमा काम गर्ने परियोजनाका संयोजक जीवन सिलवालले जानकारी दिनुभयो। कार्यक्रममा फोकस नेपालले हालसम्म जिल्लाका विभिन्न गाउँपालिकाहरूमा विभिन्न साझेदार संघ संस्थाको सहयोगमा 46वटा परियोजना सम्पन्न गरेको जानकारी दिएको थियो। फोकस नेपालले हाल जीविकोपार्जन र खानेपानी सरसफाइको क्षेत्रमा काम गर्दै आइरहेको छ। नेत्रावती टप्जोङ गाउँपालिका वडा नम्बर 2 मा 2855 सोनाम लोसार तथा बृहत सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। तामाङ संस्कार, संस्कृति र वेशभूषाको जगेर्ना गरौँ, मञ्जुश्री सम्वत 2855 सोनाम लोसार भव्यताको साथ मनाऊ भन्ने मूल नाराका साथ कार्यक्रम सम्पन्न भएको हो। सुकेल छार युवा क्लबको आयोजनामा पुरानो परम्परा तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको हो। उक्त कार्यक्रममा पूर्व गृहमन्त्री बुद्धिमान तामाङले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा आशिष वाइबा, शान्त बहादुर वाइबा, पवित्रा तामाङ, डोल्मा तामाङ, कटिस तामाङ लगायत स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो। पूर्व गृहमन्त्री कार्यक्रममा बुद्धिमान तामाङ प्रमुख अतिथि रहनुभएको उक्त कार्यक्रममा गाउँपालिका अध्यक्ष दुर्गा कुमार साके, उपाध्यक्ष उर्मिला तामाङ गुरुङ, विभिन्न वडाका उपाध्यक्ष, पत्रकार, कलाकार लगायत स्थानीय कलाकारहरूको उपस्थिति रहेको थियो।